नमस्कार दर्शकवृन्द, हिँडे पुगिन्छको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो विश्वमा अकल्पनीय रूपमा, अप्रत्याशित रूपमा प्रादुर्भाव भएको यो कोभिड रूपी भाइरसले विगत करिब करिब 1.5 वर्ष, अलमोस्ट 2 वर्षदेखि विश्वका सबै सहरहरू, सबै देशहरू, इभन गाउँहरूमा पनि प्रभाव गरेको छ। र यो प्रभाव यति गहिरो छ कि यसको सोसियल इम्प्याक्ट, फिजिकल इम्प्याक्ट लगायत यसको इकोनोमिक इम्प्याक्ट पनि साह्रै ठुलो छ। यो यस्तो रूपमा आइदियो, यसले गरेका फाइदाहरू पनि केही होलान्, वातावरणीय प्रभावहरूमा यसले गरेका केही फाइदाहरू पनि होलान्, तर यसले गरेका बेफाइदाहरू पनि प्रशस्तै छन्। त्यति मात्र होइन, मानिसहरूको जनजीवनमा, मानिसहरूको डेली लाइफमा, दैनिकीमा यसले गरेको असर र मानिसहरूलाई एकै ठाउँमा थुनिनु पर्दाको पीडा अथवा एकै ठाउँमा चाहिँ सोफोकेसन भएर उकुसमुकुस भएर बस्नु पर्दाको पीडा र मानिसहरूले चाहिँ इकोनोमी बिजनेसहरू चलायमान गर्न नपाउँदाको पीडा यो शब्दमा बयान गरी साध्य छैन। त्यसमाथि पनि मानिसहरूका आफन्तहरू गुमाउनु परेको, तपाईँको चाहिँ अनटाइम डेथ अथवा चाहिँ अकल्पनीय अथवा चाहिँ असामयिक निधनहरूको चाहिँ चाङ अथवा यसको पीडा बयान गरी साध्य छैन। यो कुनै न कुनै रूपमा पृथ्वीमा उत्पत्ति भयो, भलै कसले, किन, कसरी, कहाँबाट, कहिलेबाट भन्ने प्रश्नहरू प्रशस्त उब्जियो, तैपनि मानिस त सधैँ कन्स्ट्यान्टली इनोभेसन गर्ने प्राणी हो। त्यसैले हामीले सबैजना मिलेर अथवा एउटा आपद आइलागेपछि पृथ्वीका सबै मानिसहरू मिलेर यसलाई खोप अथवा यसलाई कन्ट्रोल गर्नको लागि खोपहरू निर्माणतर्फ सबैजना लागे र लागि नै रहेका छन्। र यसको डिफ्रेन्ट भेरिएन्टहरू, यसको डिफ्रेन्ट स्वरूपहरू परिवर्तन हुँदै आएको छ र हामीले त्यसलाई लड्नलाई नयाँ नयाँ प्रकारका खोपहरू अथवा भ्याक्सिनहरू, एन्टिबडीहरू निर्माण गरिरहेका छौँ। यो कन्स्ट्यान्टली चल्ने, यो निरन्तर चल्ने प्रोसेस नै हो। तर अब यहाँनिर सबैजनाले तपाईँको चाहिँ दिमागमा, मथिङ्गलमा, सबैको मथिङ्गलमा आएको कुरा चाहिँ के हो भने अब साँच्चै यो कोभिड पछिको अर्थतन्त्र अथवा विश्व कस्तो हुन्छ, what kind of world we can expect after this pandemic, अथवा यो अकल्पनीय अवस्थापछि हामीले विश्व कस्तो रूपमा परिकल्पना गर्न सक्छौँ, यसको इकोनोमिक परिकल्पना कस्तो हुन सक्छ, अथवा के साँच्चै म टुरिज्ममा लागेको हुनाले धेरैले मलाई सोध्ने प्रश्न चाहिँ के साँच्चै यो कोभिड पछिको पर्यटन कस्तो हुन्छ अथवा यसको स्वरूप कस्तो हुन्छ अथवा यसले के रूप लिएला भन्ने किसिमका विभिन्न प्रश्नहरू आउँछन्। अब हामीले पनि अनुमान मात्रै गर्ने हो, प्रेडिक्ट मात्रै गर्ने हो र हामीले अनुमान गरेर त्यसको आधारमा प्रिपेयर्डनेस मात्रै, तयारी मात्रै गर्ने हो। पुनर्तयारी भनेको जस्तो भूकम्प आउँछ त्यसैले यो यो गर्नुपर्छ भनेर पुनर्तयारी गरेको जस्तै, पूर्व तयारी गरेको जस्तै हामीले पनि पूर्व तयारीहरू गर्ने हो। पर्यटनमा पनि यस्तो हुनसक्छ, यस्तो चेन्जेसहरू आउन सक्छ अथवा बिजनेसमा यस्तो चेन्जेसहरू आउन सक्छ भनेर हामीले पूर्व तयारी गर्ने हो। यो चाहिँ हाम्रो पूर्व तयारी गर्ने अवस्था हो। अब कतिपय केसमा मलाई के लाग्छ भने अथवा बजारमा के देखिन्छ भने हाम्रा साथीभाइहरू, बिजनेस पिपलहरू अथवा कम्युनिटी, बिजनेस कम्युनिटीहरू अलिकति सुस्ताएको जस्तो, अलिकति निराश भएको जस्तो देखिन्छ। निराश हुनुपर्ने अलिअलि अवस्था चाहिँ हो, किनभने सबै कुरा ठप्प छ, चलायमान छैन, मान्छेहरू चाहिँ थुनिएर बस्नु परेको छ। फेरि टुरिज्म इकोनोमी भनेको त चलायमान, बजार चलेन भने, चलायमान भएन भने यो हुने चिज पनि होइन। तर त्यति भन्दै गर्दा पनि हामीले गर्नुपर्ने पूर्व तयारीहरूमा चाहिँ कमजोर हुनु हुँदैन। म त के भन्छु भने पूर्वाधार निर्माणको चाहिँ उत्तम समय हो अहिले भन्छु म। नयाँ नयाँ प्रडक्टहरू अथवा नयाँ नयाँ ज्ञानहरू, नयाँ नयाँ रुटहरू, नयाँ नयाँ चिजहरू हामीले अहिले इनोभेसन गऱ्यौँ, हामीले पूर्व तयारीहरू गऱ्यौँ भने यो महामारीपछि पुनर्जागरण हुने अथवा पुनर्स्टार्ट, रिस्टार्ट हुने टुरिज्मको लागि, रिस्टार्ट हुने इकोनोमीको लागि हामी तयार हुन्छौँ।
र हुनुपर्ने पनि त्यही हो, हामीले गर्ने पनि जीवनमा हामीले गर्ने पनि पूर्व तयारी नै हो। हामीले जागिर खानको लागि अथवा बिजनेस गर्नको लागि अथवा अरू चिज गर्नको लागि पनि हामीले जीवनको पूर्वार्धमा हामीले चाहिँ पढ्ने अथवा हामीले चाहिँ ज्ञान हासिल गर्ने भनेको पनि पूर्व तयारी नै हो। त्यस्तै भनेको जस्तै यो पेन्डेमिक कहिलेसम्म रहन्छ त ठुल्ठुला डक्टरहरू, इभन ज्योतिषहरू अथवा पण्डितहरू कसैले चाहिँ प्रेडिक्ट गर्न नसकेको केसमा हामीले प्रेडिक्ट गर्न सक्छौँ भन्ने चाहिँ होइन। कसै कसैले त यो स्वरूप परिवर्तन हुँदै हुँदै अर्को 5-7 वर्ष लम्बिन सक्छ, यसले स्वरूपहरू परिवर्तन गरेर पनि भनेका छन्। तर धेरैको अनुमान अब यो खोप आइसकेपछि, भ्याक्सिन आइसकेपछि धेरैको अनुमान चाहिँ अब कमसेकम 1.5-2 वर्षमा चाहिँ यो सकिन्छ, समाप्त हुन्छ र अर्को किसिमको चाहिँ नयाँ लहर बिजनेसको अथवा एउटा किसिमको चाहिँ उत्साह छाउँछ विश्वमा भन्ने छ। किनभने हामीले पूर्व पास्ट कालमा भएका चाहिँ अरू पेन्डेमिकहरू, अरू चाहिँ महामारीको पनि हामीले टेन्डेन्सी हेर्ने हो भने 18 महिना, 2 वर्ष, 2.5 वर्षको हाराहारीमा चाहिँ भाइरसहरूले स्वरूप चेन्ज गरेको अथवा तिनीहरू चाहिँ निमिट्यान्न भएको पनि रेकर्डहरू रहेछ। त्यसैलाई बेस मान्ने हो भने पनि यो पेन्डेमिक, यो महामारी धेरै समय जाँदैन, अब जाँदैन भन्ने छ। त्यसैले अब साँच्चै अर्को 6 महिना, 8 महिना अथवा 1 वर्षमा चाहिँ हाम्रो टुरिज्म रिभाइभ हुने हो, हाम्रो इकोनोमी रिभाइभ हुने हो भने त्यसको पूर्व तयारीको लागि हामीले के के गर्यौँ, कहाँ कहाँ के के गर्दैछौँ भन्ने कुरा चाहिँ अहिलेबाट हामीले अब हिसाब किताब राख्न थाल्नुपर्छ। साँच्चै हामी भोलि त्यो चेन्ज परिस्थितिमा, त्यो परिवर्तित अवस्थामा हामी बाँच्ने हो, हामी सर्भाइभ हुने हो, हामी थ्राइभ हुने हो, हामी ग्रो हुने हो भने अब पूर्व तयारी थाल्ने बेला भयो। हामी सुस्तायौँ, हामी अलिअलि डरायौँ पनि होला। अब त हामीलाई यसको स्वरूपहरू पनि अलिअलि थाहा भयो, धेरै ठाउँमा भ्याक्सिनहरू पनि उपलब्ध भयो, मान्छेहरूमा अलिअलि कन्फिडेन्सहरू पनि बिल्ड हुन थाले र रोग लाग्दा के हुने रहेछ, कस्तो हुने रहेछ भन्ने पनि हामीलाई अलिअलि जानकारी भएपछि, पहिला त हामी एकदम अननोन थियौँ त्यो भाइरसको बारेमा अथवा त्यसको चाहिँ असरको बारेमा। अहिले कमसेकम हामीलाई अल्दो यसले चाहिँ रूपहरू स्वरूपहरू फेरिरहेको छ, तर हामीलाई कमसेकम 70% 80% सम्म यो बारेमा ज्ञानहरू भयो। त्यसले गर्दाखेरि अब पूर्व तयारी त्यही आधारमा हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। धेरै साथीहरूले मलाई अथवा धेरै बिजनेस कम्युनिटीले सोध्ने प्रश्न चाहिँ अब के तयारी गर्नु पर्ला अथवा कस्तो रूपमा जाला भन्दाखेरि अब इकोनोमीको फर्महरू अलिअलि चेन्ज हुने अथवा सबै बिजनेस अथवा न्यू नर्मल जसलाई भनिएको छ त्यस्तो रूपमा चेन्ज हुने त हामीले देख्यौँ नै। अब चाहिँ मान्छेहरू धेरै जमघट हुने अथवा चाहिँ मिटिङहरू पनि इन पर्सन नभएर जुमहरूमा हुने अथवा त्यस्तै डिभाइसहरूमा हुने त्यस्तो एक्टिभिटिजहरू देख्यौँ हामीले। त्यति मात्रै होइन, अब चाहिँ मास ट्राभलिङ अथवा ग्रुप ट्राभलिङमा मान्छेहरू अलिकति डराउने जस्तो, मान्छेहरू अलिकति इन्डिभिजुअल ट्राभल गर्न रुचाउने अथवा सानसाना फ्यामिली ट्राभलहरू त्यस्तो बिजनेसहरू रन गर्न सकिने अथवा त्यस्तो बिजनेसहरू चल्ने सम्भावनाहरू छ। त्यसले गर्दाखेरि फ्यामिली ट्राभलका प्याकेजहरू हामीले डेभलप गर्न थाल्ने हो कि अलिकति वेलनेस टुरिज्म जस्तो हामीले चाहिँ टुरिज्म लिएर गएर पनि बेलुका चाहिँ तपाईँको चाहिँ बेसार पानी खुवाउने हो कि तपाईँको चाहिँ कागती पानी खुवाउने हो कि त्यसमा अलिकति चाहिँ तपाईँको चाहिँ अरू अलिकति हेल्दी फुडहरू खुवाउने, अलिकति हेल्दी लाइफस्टाइलहरू, योगा मेडिटेसनहरू गराउने हो कि अलिकति हाइकिङ साइकिङ गराउने हो कि त्यो किसिमको एक्टिभिटिजतिर पनि फोकस गर्नु पर्ला जस्तो मलाई लाग्छ। त्यति मात्रै होइन, हाम्रा बिग्रेका संरचनाहरू, हाम्रा चाहिँ निर्माण गर्नुपर्ने संरचनाहरू काठमाडौँ, पोखरा, चितवन लगायतका विभिन्न पर्यटकीय क्षेत्रहरूमा ध्वस्त भएका रोडहरू, बाटोहरू अथवा ढलहरू, पुल पुलेसाहरू अथवा त्यहाँ चाहिँ तपाईँको चाहिँ बिग्रेका चिजहरू, वस्तुहरू, सर्भिसहरू हामीले मर्मत गर्नेतिर, त्यसलाई चाहिँ अप टु डेट राख्नेतिर कतिको ध्यान दिइरहेका छौँ। साँच्चै हामीले गऱ्यौँ अथवा गर्ने बेला यही हो भन्छु म। जहाँ जहाँ जे जे बिग्रिएको छ त्यो बनाउने बेला, इन्फ्रास्ट्रक्चरहरू, पूर्वाधारहरू निर्माण गर्ने बेला यही हो। किनभने यो पूर्वाधारहरू निर्माण गरिसकेपछि भोलि आउने पर्यटनले साँच्चै चाहिँ तपाईँको चाहिँ पिकअप लिइसकेपछि हामीले दिनुपर्ने सर्भिसमा काहीँ कुनै कमी नहोस्। यसमा तपाईँको हाइजिनका कुराहरू आउँछन्। हाम्रा स्टाफहरूलाई त्यही अनुसार नयाँ ढङ्गले अब ट्रेन्ड गर्नु पर्यो। हाम्रा स्टाफहरूले चाहिँ मास्क लगाइराख्नेदेखि लिएर ह्यान्ड सेनिटाइजर्सहरू प्रयोग गर्नेदेखि लिएर हाम्रा चिजबिजहरू, हाम्रा चाहिँ होटलहरू, रेस्टुरेन्टहरू, प्लेटहरू, कपहरूदेखि लिएर सबै चाहिँ सर्भिसका चाहिँ वस्तुहरू, सेवाहरू सबै चाहिँ सफा हुनुपर्ने, हाइजेनिक हुनुपर्ने, एटेन्टिभ हुनुपर्ने, सोसियल डिस्टेन्सिङका कुराहरू, मान्छेहरू चाहिँ एकदम टु क्लोज, एकदम क्राउड हुन नरुचाउने केसमा हामीले त्यसलाई क्याटर गर्नको लागि के के गर्नुपर्छ, यो किसिमका तालिमहरू दिनुपर्छ जस्तो लाग्छ। मलाई के लाग्छ भने अब यो पेन्डेमिक पछिको इकोनोमी एक हिसाबले छिटो बुम हुन्छ जस्तो लाग्छ। यो त अनुमान मात्रै गर्ने विषय हो, तर अब सबै एयरलाइन्सहरू त्यही ढङ्गले नचल्ने अथवा लिमिटेड एयरलाइन्सहरूको मात्रै सर्भिस दिने केसमा चाहिँ अब चाहिँ एयरलाइन्सका टिकटहरू महँगो हुने सम्भावना पनि त्यत्तिकै देखिन्छ, किनभने सर्टेन एयरलाइन्सहरू मात्रै चल्ने सम्भावना हुन्छ। त्यसो हुँदाखेरि हाम्रो पर्यटक, विशेष गरी विदेशबाट आउने पर्यटक, स्वदेशी पर्यटक त छँदैछन्, हाम्रै देशमा घुम्ने छन्, उनलाई पनि क्याटर गर्नलाई त्यही ढङ्गको चाहिँ हामीले प्याकेजहरू तयार गर्नु पर्यो। तर अन्तर्राष्ट्रिय पर्यटकलाई नै हामीले क्याटर गर्ने हो भने पनि अब पर्यटक कम आउने, तर त्यसको लागि चाहिँ क्वालिटी सर्भिसहरू प्रोभाइड गर्नलाई त्यसले गर्दाखेरि सर्भिसको लेभलहरू बढाउनु पर्यो, त्यसको हिसाबले प्राइसहरू पनि बढ्न सक्ने सम्भावना छ। Not forgetting, अब हामीले बिर्सनु नहुने कुरा के छ भने सबैजना सर्भाइभ हुन चाहने हुनाले भोलि चाहिँ कट थ्रु कम्पिटिसन, एकदमै चाहिँ घाँटी घाँटी नेक नेक आउने, नेक टु नेक कम्पिटिसन नहोला भन्न पनि सकिँदैन। होटलहरूमा, ट्राभल एजेन्सीहरूमा सर्भिसहरू दिनलाई तछाड मछाड गर्ने अथवा प्राइसको चाहिँ वारहरू हुने सम्भावना पनि छ। तर हामीले विचार पुर्याउनु पर्ने कुरा के हो भने प्राइस वारमा गएर हामीले जित्दैनौँ, प्राइस वारमा गएर हामीले सर्भिस प्रोभाइड गर्न सक्दैनौँ, किनभने हामीले मिनिमम स्ट्यान्डर्ड दिनुपर्ने सर्भिसहरू त सबैले दिनुपर्ने एउटै स्ट्यान्डर्डको हुन्छ। हाइजिन मेन्टेनदेखि लिएर क्वालिटी मेन्टेनदेखि लिएर सबै कुरा मानिसहरूले चाहिँ अब चाहिँ वारवार्ती ग्रुप ट्राभलमा अथवा चिप ट्राभलमा मात्रै भन्दा पनि क्वालिटी जहाँ राम्रो छ, जहाँ एस्योर्ड छ, जहाँ उहाँहरूलाई कन्फिडेन्स हुन्छ त्यहाँ मात्रै आउने सम्भावना हुने हुनाले हामीले प्राइस वारतिर भन्दा पनि सर्भिसको चाहिँ क्वालिटी र क्वान्टिटी बढाउनेतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। अबको नयाँ टुरिज्म भने त्यतातिर जान्छ ट्रेन्डहरू, स्मल ग्रुप ट्राभल अथवा स्मल फ्यामिली ट्राभल अथवा एकदमै चाहिँ क्लोज ग्रुपहरूको ट्राभल मात्रै होला। होटलहरूमा पनि सबभन्दा थोरै रुम, 10 रुम 12 रुम मात्रै जहाँ छ त्यो होटलहरू, बुटिक होटलहरू चल्ने सम्भावना ज्यादा, क्राउडमा मान्छेहरू जान नरुचाउने जस्तो हुनसक्छ। अब यो खोपको उपलब्धता कस्तो हुन्छ, जहाँसुकै जतिखेर पनि खोप उपलब्ध हुन्छ कि हुँदैन, मान्छेहरूको कन्फिडेन्स लेभल कतिको बढ्छ ट्राभल गर्नलाई, अन्तर्राष्ट्रिय चाहिँ एयरलाइन्सहरूको मूल्य कस्तो हुन्छ, त्यसको प्रतिस्पर्धा कस्तो हुन्छ, यो सबै कुराले यो डिटरमाइन गर्छ। तर हामीले अनुमान गर्नुपर्ने चाहिँ के हो भनेदेखि अब चाहिँ मान्छेहरू ग्रुप ट्राभलमा एकदम क्राउडमा नगइकन स्मल फ्यामिली, स्मल ग्रुप ट्राभलहरूतिर लाग्छन् होला। बुटिक ट्राभल, ट्राभल पनि बुटिक ट्राभल, होटल पनि बुटिकतिर अथवा पर्सनल एटेन्सनतिर, विशेष गरी अलिकति हाइजेनिक, अलिकति इन्फर्मेटिभ, त्यस्तोतिर मान्छेहरूको चाहिँ रुचि बढ्छ जस्तो मलाई लाग्छ। र ट्राभल ओभरअल एक्सपेन्सिभ पनि हुनसक्छ, किनभने एयरलाइन्सका टिकटहरू महँगा भए भने अब धेरैले जबहरू लुज गरेको अवस्था छ विश्वभरि। त्यसले गर्दाखेरि हामीले चाहिँ धेरै अन्तर्राष्ट्रिय, धेरै टाढा टाढाको बजार भन्दा पनि नजिकैको बजार, जस्तो चाइनाको बजार, हाम्रै डोमेस्टिक बजार अथवा इन्डियाको बजार, यो नजिक नजिकका बजारहरू जहाँबाट मान्छेहरू सस्तोमा ल्याउन सकियोस् अथवा छिटो ल्याउन सकियोस्, त्यस्तो बजारहरू टार्गेट गर्नुपर्छ होला। र उहाँहरूको रुचि अनुसारको, उहाँहरूको चाहना अनुसारको, उहाँहरूको होलिडेको नम्बर अफ डेज 10 दिनको हुन्छ कि 7 दिनको हुन्छ कि 11 दिनको हुन्छ कि, त्यसको बेसमा चाहिँ ट्राभल प्याकेजहरू निर्माण गर्नेतर्फ हामी लाग्नुपर्छ। र विशेष गरी सरकारले, विशेष गरी अर्को 2-3 वर्ष सरकारले पोलिसीहरूमा, इन्फ्रास्ट्रक्चर निर्माणहरूमा र विशेष गरी मार्केटिङमा चाहिँ प्राइभेट सेक्टरलाई हेल्प गर्नै पर्छ। नेपालको कन्टेक्समा मैले कुरा गर्नुपर्दा धेरै नेपाल सरकारले अथवा नेपाल सरकारले चाहिँ धेरै चाहिँ प्राइभेट सेक्टरमा चाहिँ विश्वास गरेको राम्रो कुरा हो, तर धेरै चाहिँ प्राइभेट सेक्टरमा चाहिँ प्राइभेट सेक्टरले मात्रै मेहनत ज्यादा गर्ने, नेपाल सरकारले चाहिँ कम मेहनत गर्ने जस्तो पनि देखिन्छ। इन्फ्रास्ट्रक्चरको कुराहरूमा म कुरा गरिरहेको छु। यो सबै चिजमा चाहिँ एउटा हातेमालो गरेर, किनभने टुरिज्म चलायमान भएपछि, समस्त इकोनोमी चलायमान भएपछि, सबै कुरा मुभमेन्ट हुन थालेपछि त्योबाट आउने रेभेन्यू त फेरि राज्यले पनि पाउने हो, व्यक्तिगत लेभलमा पनि जान्छ, समाजमा पनि जान्छ र टोटलमा ओभरअल इकोनोमी मुभ हुन्छ। भनिन्छ एउटा पर्यटक आयो भने 13 जना मानिसहरूले काम पाउँछन् अथवा 10-12 किसिमका बिजनेसहरू चलायमान हुन्छन्। तपाईँको चाहिँ तरकारी पसलदेखि लिएर, लन्ड्रीदेखि लिएर, गाइडदेखि लिएर, ट्रान्सपोर्टदेखि लिएर, होटलदेखि लिएर, तपाईँको चाहिँ फुड कम्पनीहरूदेखि लिएर, ट्रेकिङ पर्मिटदेखि लिएर, तपाईँको चाहिँ ट्रेकिङ गियरदेखि लिएर हरेक यो एकजना पर्यटकले प्रयोग गर्ने सबै सामग्रीहरू प्राय नेपालबाट नै खपत हुने हुनाले नेपालको एउटै मात्र इन्डस्ट्री, सस्टेनेबल इन्डस्ट्री र लङ टर्मसम्म सस्टेन हुन सक्ने इन्डस्ट्री दह्रो इन्डस्ट्री भनेको टुरिज्म इन्डस्ट्री मात्रै हो, किनभने यसको र मेटेरियल कुनै अरू देशबाट ल्याइराख्नु पर्दैन। यो होल कन्ट्री नै र मेटेरियल, होल इन्भाइरोमेन्ट हामीले हिमाल देखाएर, पहाड देखाएर, हाम्रा जङ्गलहरू देखाएर, हाम्रा हात्तीहरू चढाएर, हाम्रा गैँडाहरू देखाएर, हाम्रा बाघका फोटोहरू खिचेर, हाम्रो पानीमा चाहिँ तपाईँको चाहिँ रमाएर, यही हिमालहरूमा चाहिँ घुमेर विचरण गरेर चढेर चाहिँ हामीले डलरहरू कमाउन सक्छौँ। अथवा अहिले त नेपाली पर्यटकहरू पनि प्रशस्त चाहिँ आफ्नो चाहिँ दैनिकीहरूबाट चाहिँ बोर लागेपछि घुम्न जाने, हिल स्टेसनहरूतिर राफ्टिङहरू जाने, ट्रेकिङ जाने, बन्जी जाने, जिपलाइनतिर हम्फाल्ने, यी सबै सबै एक्टिभिटिजहरू पनि भइरहेका छन्। यो सबै कुरालाई फेरि इकोनोमी त हुनै पर्यो। इकोनोमी सस्टेनेबल भएन, इकोनोमी चलायमान भएन भने, कोहीसँग पनि पैसा भएन भने त ट्राभल गर्न जाने अवस्था छैन। त्यसले गर्दाखेरि यो सबै पोलिसी मेकिङमा यसलाई तपाईँको सपोर्टिभ बनाउनलाई नेपालको सरकारले पनि निजी क्षेत्रसँग हातीमालो गरेर कसरी यसलाई सहज रूपमा चलाउन सकिन्छ, किनभने राज्य र हामी त सँगसँगै छौँ, हामी रहे राज्य रहने हो, राज्य रहे हामी रहने हो। किनभने राज्यले पनि जनतामाथि नै शासन गर्ने हो अथवा जनतामा नै रिले हुने हो। एन्टरप्रेनर्सहरू, बिजनेसम्यानहरूको चाहिँ एक्टिभिटिज, मुभमेन्टहरूले नै सबै कुरा क्रिएसन हुने हो र सबै चलायमान हुने हो। त्यसले गर्दा यसलाई चाहिँ एक अर्काको परिपूरक साथीको रूपमा, एउटा किसिमको चाहिँ सहकार्यको रूपमा अगाडि बढाउन सकियो भने यो पेन्डेमिक पछिको इकोनोमीलाई हामीले ट्याकल गर्न सक्छौँ। अब बिजनेस अपर्च्युनिटीहरूको कुरा गर्ने हो भने तपाईँको चाहिँ सरसफाइसँग, हाइजिनसँग रिलेटेड बिजनेसहरूले एकदम राम्रो पिकअप गर्न सक्ने अवस्थाहरू छन्। तपाईँको चाहिँ रेस्टुरेन्टहरूको पनि अलिकति स्वरूपहरू परिवर्तन गर्नुपर्ने हुनसक्छ। त्यसपछि तपाईँको चाहिँ अब अनलाइन वर्किङ प्लेटफर्महरू निर्माण गर्न सकिन्छ। स्टार्टअपहरू कोही हुनुहुन्छ भने अहिले जुम भनेको जस्तै अरू मिटिङ अथवा चाहिँ अनलाइन पढ्ने पढाउने अथवा अनलाइन मिटिङ गर्ने चाहिँ त्यस्तो चाहिँ तपाईँको चाहिँ सेगमेन्टको चाहिँ बिजनेस राम्रो हुन सक्ने सम्भावनाहरू छ। टुरिज्ममा पनि मैले भने जस्तो स्मल ग्रुपहरू, स्मल प्याकेजेसहरू अथवा एक्सपिरियन्सियल ट्राभल जस्तो, जहाँ चाहिँ मान्छेहरू गएर 2-3 दिन 4 दिन एकै ठाउँमा बसेर, किनभने मान्छेहरू धेरै मुभ गरिराख्दा पनि बिरामी होइन्छ कि केही भइन्छ कि भन्ने चिन्ता हो भने एउटै परिवारमा अथवा एउटै घरमा अथवा एउटै कम्युनिटीमा 4-5 दिन बसेर गर्न सक्ने टाइपका एक्टिभिटिजहरू गर्नेतिर मान्छेहरूको बेसी रुचि हुनसक्छ। र होलिडेहरू पनि छोटो हुनसक्छ। मान्छेलाई चाहिँ सन्चो भइहालेन भने फर्केर आइहाल्नुपर्छ भनेर 7 दिन 10 दिनको मात्रै होलिडे हुने सम्भावना पनि छ। अथवा म बिरामी भइहालेँ भने क्वारेन्टाइन बस्नु पर्ला अथवा त्यहाँ धेरै दिन बस्नु पर्ला भनेर अलि होलिडे लम्ब्याउने 2 हप्ता 3 हप्ता गराउन त भन्ने पनि हुनसक्छ। अब यो कुराहरू त हामीले अनुमान मात्रै गर्ने हो। We are also closely looking at WT, तपाईँको चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनले अथवा तपाईँको चाहिँ WTMले चाहिँ अथवा वर्ल्डको चाहिँ विश्व पर्यटनले कसरी चाहिँ एड्याप्ट गरिरहेछ, कस्तो किसिमको चाहिँ एक्टिभिटिजहरू गरिरहेछ भन्ने पनि हामीले क्लोजली मोनिटरिङ गरिरहेछौँ, हेरिरहेछौँ। मोनिटरिङ भन्दा पनि अब्जर्भेसन चाहिँ हामी गरिराखेका छौँ कसरी मुभमेन्ट हुन्छ भनेर। अब यो अलिकति अनप्रेडिक्टेबल छ, तर अनप्रेडिक्टेबल हुँदा हुँदै पनि हाम्रो फ्युचर पनि त अनप्रेडिक्टेबल छ, तैपनि त हामी एक्टिभिटिज त गरिराखेका छौँ नि। त्यस्तै हो, it's unpredictable but are we prepared? हामी त यसको तयारी त गरिराख्नु पर्यो नि। त्यसको लागि हामी कतिको चाहिँ लागिराखेका छौँ, जुटिराखेका छौँ, माइन्डहरू कतिको तिखारिराखेका छौँ, हाम्रो नलेजहरू कतिको बढाइराखेका छौँ, यसको चाहिँ एउटा प्रिपेयर्डनेस हामीले कतिको गरिराखेका छौँ र त्यसरी गरिएका प्रिपेयर्डनेसहरू साँच्चै हामीले मास मार्केटमा अथवा दुनियाँलाई त्यसको बारेमा जानकारी दिएको छ कि छैन भन्ने कुरा पनि इम्पोर्टेन्ट हो। किनभने marketing at the end of the day जो देख्ता है वो बिकता है भनेको जस्तो जे देखाउन सकिन्छ, जे चाहिँ बजारलाई बुझाउन सकिन्छ त्यो कुराहरू बिक्छ। हामीले गरेको तयारीहरू, हामीले गरेको पूर्व तयारीहरू, हामी कसरी प्रिपेयर भइराखेका छौँ, हामी कसरी ट्याकल गर्छौँ त्यो प्रब्लमलाई भन्ने कुराहरू पनि कम्युनिकेट गर्नु जरुरी छ। विश्व पर्यटन बजारमा Facebook through, Instagram through, social media through, press release through अथवा चाहिँ पत्रपत्रिका थ्रु कसरी हुनसक्छ, विश्व बजारलाई नेपालले यसरी ट्याकल गरिरहेको छ, यसरी प्रचार गरिरहेको छ, प्रचार मात्रै होइन यसरी प्रिपेयर्ड गरिरहेको छ, तपाईँ आउनुहोस् मात्रै, हामी यस्तो सर्भिस दिन सक्छौँ, यो गरेर तपाईँलाई पठाउँछौँ भन्ने किसिमको एउटा चाहिँ सर्भिसहरू हामीले सर्भिसको हाम्रो चाहिँ जानकारीहरू उपलब्ध गराउनुपर्छ। त्यो चाहिँ एकदमै जरुरी कुरा हो। हामीले त्यसो गरिराखेको छ कि छैन, गरिराखेको छैन भने आजबाट सुरु गरौँ र पूर्वाधार निर्माण गर्ने। मैले चाहिँ ब्याङ्कहरूसँग चाहिँ डिस्कस हुँदा पनि पटक पटक उठाएको विषय के हो भने पूर्वाधारहरू निर्माण गर्ने चाहिँ अहिले राइट टाइम हो। हामीले चाहिँ होटलहरू बनाउने, बन्जीहरू बनाउने, जिप लाइनहरू बनाउने, रिजोर्टहरू बनाउने, रोडहरू बनाउने हो भने यो नै बेला हो हामीले चाहिँ तयारी गर्ने। र ब्याङ्कहरूले पनि यतिखेर विदाउट हेजिटेसन लोनहरू दिनुपर्छ भन्छु म, किनभने इकोनोमी 2-3 वर्ष चलायमान नहोला, त्यसपछि 4 वर्ष 5 वर्षपछि पिकअप गरेपछि त थाम्नै नसक्ने हुनसक्छ नि त। It may go very well कि सबै ब्याङ्कहरूको फेरि पैसाहरू तिरेर सबै तपाईँको चाहिँ बिजनेसम्यानहरू आफ्नो आफ्नो पोजिसनमा राइज हुने बेला पनि हुनसक्छ, किनभने प्रकृति त हामीसँग छन्, हामीसँग अरू चिजहरू त इन्ट्याक्टै छ। हामीसँग त अहिले त रोग मात्रै, डिजिज मात्रै, पेन्डेमिक मात्रै आएको हो, निराशा मात्रै छाएको हो। सूर्य त त्यहीँ छ नि, अहिले त बादल न लागेको हो, बादल फाटेपछि त्यो सूर्यको उज्यालो त आउनेवाला छ नि भनेको जस्तै हाम्रो प्रडक्टहरू त त्यहीँ छन्। यी प्रडक्टहरूलाई चाहिँ हामीले इन्ट्याक्ट राखिराख्न सक्यौँ, यसलाई चाहिँ बचाएर राख्न सक्यौँ, हाइजेनिक बनाउन सक्यौँ, युनिक बनाउन सक्यौँ, बेटर बनाउन सक्यौँ भने भोलिका दिनमा फेरि पर्यटकहरूले चाहिँ उही गतिमा चाहिँ चलायमान हुन थालेपछि हामीले यसले ल्याउने इकोनोमिक मुभमेन्ट, यसले ल्याउने चाहिँ बिजनेसहरू त फेरि ग्र्याब गर्नलाई हामी तयारी अवस्थामा बस्नुपर्छ। यो मैले जानेका कुराहरू यहाँहरू समक्ष मैले सेयर गरेँ। मेरा अनुभवहरू, मेरा चाहिँ प्रिडिक्सनहरू, प्रोजेक्सनहरू मैले यहाँहरू समक्ष सेयर गरेँ। यो काहीँ न काहीँ कुनै न कुनै रूपमा यहाँहरूको निम्ति हेल्पफुल हुन्छ होला, युजफुल हुन्छ होला भन्ने आशा गर्दै, यहाँहरूको फिडब्याकको पनि आशा गर्दै हिँडे पुगिन्छको अर्को एउटा नयाँ श्रृङ्खलाबाट म राजन सिमखडा बिदा चाहन्छु। नमस्कार, शुभ दिन।